खोला हो मित्रहरू, बेसरी धमिलो पानी परे। बाहिर डुलेर पनि आइसकेको छु मित्रहरू। यहाँ बस्नु
यो प्याली दिदी कहिले भेट्न चाहिँ आउने होइन?
आएको छु। यहाँ चाहिँ मेरो बुवालाई छोडेको। स्वागत छ। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादन छ मित्रहरू। हजुरहरू सबैजना आरामै हुनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु। अहिले चाहिँ साउनको अन्तिम महिना हो, बेसरी झरी परिरहेको छ। सबैले आफ्नो ख्याल गर्नुहोला। म चाहिँ बाहिर मेरो बुबा लिएर घुम्न जाँदैछु, हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु है मित्रहरू। खोला हो मित्रहरू, बेसरी धमिलो पानी परेको छ, ठुलो भएर आउँछ पानी पर्दा चाहिँ माथि पुलै छुन खोज्छ मित्रहरू। अहिले चाहिँ अग्लो पुल बनाएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाउँतिर चाहिँ एकदमै सङ्लो खोला हुन्छ मित्रहरू। यहाँ चाहिँ धमिलो हुन्छ, त्यही भएर हाम्रो बुवा कस्तो धमिलो खोला फोहोर भन्नुहुन्छ। गाउँतिर जस्तो अर्ग्यानिक र शुद्धता अनि राम्रो हुँदैन काठमाडौँमा। अब बाहिर डुलेर पनि आइसकेको छु मित्रहरू। यहाँ बस्नका लागि मेरो बुवा चाहिँ उहाँ बस्नु भएको छ। अनि थकाइ पनि लाग्यो, बुवालाई घुमाइदिएको बिहानै। अनि यहाँ चाहिँ सिस्नो छ, हेर्नु न, सिस्नो रोपिएको छ। सिस्नो चाहिँ मलाई एकदमै मनपर्छ। यो ढिँडोसँग खान्थ्यौँ हामीले चाहिँ गाउँमा। अहिले त अब यहाँनिर बनाउन पनि आउँदैन खासै, मैले चाहिँ खाँदिनँ। यसरी पिपल यसरी पहरो फोरेर पिपल निक्लिन्छ भनिन्छ नि, उहाँ गाराभित्रबाट पिपल निक्लिएको छन् होइन। पहरो फोरेर पिपलको वृक्ष रोपे झैँ उम्रे झैँ तिम्रो माया पनि मेरो दिलै फोरेर निक्लिएको छ भने जस्तै हो मित्रहरू होइन। यो चाहिँ गाँजा हो, यहाँ देख्न सक्नुहुन्छ। सबै थोक रोपेको रहेछ हौ यहाँ त। यो चाहिँ गाँजा है, देख्न सक्नुहुन्छ। हाम्रो गाउँघरमा पनि छ गाँजा। यसलाई चाहिँ मनी प्लान्ट कस्तो राम्रो भएर निक्लेको छ मित्रहरू। आराम गरिरहेको छु गरेर बसेँ, गफसफ गरेँ। अब जाँदैछु घर, बुवासँग घर जाँदैछु। बाटो चाहिँ एकदमै हिलो छ गाइस यहाँनिर। यो सुकुम्बासी टोल हो यहाँ चाहिँ। यहाँ च्यापे स्यापे खुन्दा खुन्दा अनि जडिया गजडी यस्तै बस्छन्। यहाँ चाहिँ समाधान हुनुपर्छ। म चाहिँ झोला बोकेको छु गाई, तरकारी पनि किनिसकेँ, यसरी हिँडिरहेको छु। यहाँ खोला सानो बगिरहेको छ। यसलाई चाहिँ हाम्रो गाउँतिर पुष्टकारी भनिन्छ होइन, यहाँ चाहिँ पुष्टकारी चक्लेट भनिन्छ। यहाँ चाहिँ के के चढाउँदा पनि रहेछ। पिपलको वृक्ष देख्न सक्नुहुन्छ। बिचरा दाजु यसरी पिपलको बोटोमा यसरी आउन लागेको। तिमी कहाँ जान के छ आज? ए श्रेष्ठ हो, श्रेष्ठको के हो आज चाहिँ जात्रा कि के हुन्छ? हजुर ल, ए हजुरहरू लामा हो, ए यहाँ जान लाग्नु भएको? ल ल जय होस् बाबु, ल जय होस्, ल बाई कान्छा बाई।
दिदी कहिले भेट्न चाहिँ आउने होइन?
म आउँछु नि अब।
हो आयो।
अस्ति घर आउनु भनेको अब घरमा
म कुरेर बसेँ ल त्यो बेलामा, तपाईँलाई थाहा छ आउने भनेको थियो भन्यो भने नम्बर पनि थिएन, आउने होला भनेर कुरेर बसेँ।
जहिले पनि यस्तै राम्री छन् होइन, बिहा नि गरिनन् कहिले पनि, साहित्य जुट्दैन, बिहा गर्नु पर्दैन
गऱ्यो अब छोरा कतिमा हो अहिले?
अहिले 10मा।
हो पढाउनु
रेसु त कति 12 पुगिसक्यो होइन?
सक्यो 12 मेरो, अब बाहिर पठाउने
अब अमेरिका जापान पठाउनु, अस्ट्रेलिया। हाम्रो देशमा छैन रोजगार, के बुढो एकदम
छैन। बुढो के गरिरहेको छ? हो
राम्रो। बाइकमा त ठिकै थियो। अहिले यो 22-25 लागिसकेपछि चाहिँ बेसरी पानी परेको छ मित्रहरू, राति पनि दिन पनि होइन, ठुलो पनि होइन, सुन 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 परिरहन्छ। लस्से मल आइसकेको छु। अनि बस पार्कको अवस्था चाहिँ यस्तो छ। अहिले चाहिँ पानी उग्रियो, उतातिर पानी परेको, फेरि यतातिर चाहिँ पानी उग्रेको छ। अब म चाहिँ यहाँभित्र जान्छु मित्रहरू, त्यहाँ मेरो सानो काम छ। यो चाहिँ लस्से मल हो, जाँदैछु। हो आज गाई जात्रा हो। ए प्रभु, हस् त अब भोलि चाहिँ अब खुल्छ खुल्दैन। यहाँ बन्द रहेछ है।
चाहिँ चाबी लागेको रहेछ। आज गाई जात्रा रे, म त थाहै भएन, आइयो तर बाटोतिर मात्रै पाइ। यो चाहिँ लस्से महल हो। यहाँ चाहिँ ब्रान्डेड कपडा किन्नेहरूको लागि, सामान किन्नेहरूको लागि हो मित्रहरू। आएकोमा आएको छु। यहाँ चाहिँ मेरो बुवालाई छोडेको थिएँ, बुवा खोइ कता जानु, बाहिर निक्लिसक्नु भएको रहेछ। यो चाहिँ झ्याङ्ग्री बाको आसन हो। साथीहरू देख्न सक्नुहुन्छ, यहाँ शिव भगवान् हुनुहुन्छ, दीपनारायण झल्ल बलिरहनु भएको छ। यहाँ चाहिँ उपचार गर्नुहुन्छ, फुक्ने अनि टुनामुना तन्त्र मन्त्र के के लगाउनुहुन्छ। यहाँ चाहिँ आसन हो यो चाहिँ गुरुबाको। अहिले चाहिँ बाहिर जानुभएको रहेछ। सामान किन्न आएको, पूजाको सामान पनि किनिसकेको छु होइन। भोलि चाहिँ सोमबार हो, स्पेसली भोलि चाहिँ अन्तिम साउनको सोमबार हो, त्यसैले म चाहिँ फुल बेलपत्रहरू किनिसकेको छु। अब म चाहिँ जान्छु। सेयर गर्नेछु, माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु। अब म चाहिँ मेरो कामहरू सबै सकिसकेँ, अब म केरा खान्छु। सबैलाई मिठो माया। Bye bye guys, bye bye.